ल हेर्नुहोस् दिदी, तपाईँले अस्ति यो घरमा देखेको नाग यही नाग होइन।
तिम्रो दिमाग त ठिक ठाउँमा छ।
मेरो चाहिँ होइन, बरु तपाईँहरूको दिमाग चाहिँ ठिक ठाउँमा छैन।
शकुन्तला,
र अर्को कुरा, आइन्दादेखि भोलामाथि अन्याय र अत्याचार भयो भने म चुप लागेर बस्नेवाला पनि छैन।
एउटा कुरा राम्रोसँग सुन। त्यो नाथे भोलाको यो घरमा न कुनै अधिकार छ न के छ। आज त्यसको लागि तैँले हामीलाई औँला उठाउने?
बिश्रानी, मैले चाहे भने तँलाई एक मिनटमा भस्म गराइदिन्छु।
बस बस भैरवनाथ बस। यो धम्की अरू कसैलाई गएर दे, विष रानीलाई होइन, बुझिस्?
बिश्रानी,
भैरवनाथ!
बाबु,
भूमि, मेरो कुरा त सुन।
मलाई तपाईँको कुरै सुन्नु छैन।
भूमि।
अब केही न केही मैले पनि गर्नै पर्छ।
बाबा, हाम्रो घरमा केही पत्ता लाग्यो त?
हो बाबा, हामीले देखेको नाग आखिरीमा को रहेछ हजुरले पत्ता लगाउनु भयो त?
अवश्य अवश्य पत्ता लाग्नेछ। केही दिनमा त्यो नागलाई तिमीहरूको अगाडि ल्याउने छु।
बाबा, अब हामी धेरै प्रतीक्षा गर्न सक्दैनौँ। त्यो नागिन को हो पत्ता लगाएर नागमणि प्राप्त गरेर हामीले हाम्रो उद्देश्य प्राप्त गर्नु छ बाबा।
हो बाबा, मोहिनीले एकदम ठिक भन्दैछिन्। जसरी हुन्छ छिटोभन्दा छिटो त्यो नागमणि हामीले प्राप्त गर्नु पर्यो।
मात्याको घोडा र आत्याको मान्छेको सपना कहिले पुरा हुँदैन, त्यसैले तिमीहरू नआत्याउ।
बाबा, हामीले सपना देखेको कति समय भइसक्यो, अहिलेसम्म पुरा भएको होइन। अनि नआत्तिएर के गरौँ त?
हो बाबा, अब हामी योभन्दा धेरै प्रतीक्षा गर्न सक्दैनौँ। तपाईँले हाम्रो इच्छा छिटोभन्दा छिटो पुरा गरिदिनु पर्यो, अरू केही पनि थाहा छैन।
ठिक छ, म छिटै काम गरिदिन्छु।
बाबा, तपाईँ आफ्नो रूप परिवर्तन गरेर यहाँबाट गइहाल्नुहोस्, नत्र फेरि अरू कसैले देख्न सक्छ।
यी बाबाले पनि केही गर्लान् जस्तो लाग्दैन मलाई, झुलाको झुलै छन्।
त्यसो नभन मोहिनी, बाबाले केही न केही त पक्कै पनि गरिहाल्नुहुन्छ नि। ल हिँड अब यहीँबाट जाउँ।
खै त त्यो भोला पनि यो जङ्गलमै आएन। आज झन् नयाँ लुगा लगाएर आएको, उसलाई देखाउँछु भनेको त जङ्गलमै आएको छैन। कहाँ पो गयो होला? झन् आज आउँछु भनेको मान्छे त जङ्गलमै आएन। उसलाई त मैले जानेकी छु, भोलि मात्र आओस् न, म पनि नाटक देखाउँछु।
आखिर मैले राजकुमारलाई किन केही कुरा पनि याद दिलाउन सकिरहेको छैन? के कुरामा कमी भएको छ? राजकुमारले किन आफ्नो विगतलाई याद गर्न सक्नु भएको छैन? अब मैले केही न केही गर्नै पर्छ। अब आउने नागपञ्चमीको पूजामा मैले राजकुमारलाई सामेल गराउनु पर्छ। त्यसपछि सायद राजकुमारलाई आफ्नो अतीतको बारेमा याद आउँछ कि। हो, मैले अब नाग पूजामा राजकुमारलाई समावेश गराउनै पर्छ।
बाबु ल चिया खा, ला न। बाबु तँ अझ मसँग रिसाइरहेछस्। अस्ति मैले तँलाई एक झापड के हानिदिएको थिएँ, तँलाई अहिलेसम्म रिसाउनु पर्छ? हेर बाबु, मैले जे गरेको छु नि यो सबै तेरै लागि गरेको। आखिर त यस्तो कुरा किन बुझ्दैनस् बाबु?
यसमा भोलाको के गल्ती छ र बाबा? उसलाई नराम्रो व्यवहार नगर्नुहोस् भनेको मात्र।
हेर बाबु, यो कुरामा हामीले डिस्कस नगरेकै राम्रो। हामीले जे गरेका छौँ सबै तेरै लागि गरेका त हौँ नि।
तर बाबा।
भयो छोरा, यो विषयमा अब हामी डिस्कस नगरौँ। ल तँ चिया खा, म चाहिँ हिँडेँ है त।
आखिर बाबाले किन यस्तो गर्नुभएको छ? केही न केही त कारण अवश्य छ र त्यो कारण के हो मैले पत्ता लगाएर छोड्छु। अब मैले राजकुमारलाई छिटोभन्दा छिटो याद दिलाउनु पर्छ, होइन भने ढिला हुन सक्छ। यो घरमा पनि राजकुमारको दुश्मनहरू बढ्दैछन्, त्यसैले अब मैले राजकुमारको अझ बढी हेरचाह गर्नुपर्छ। हो, मैले गर्नै पर्छ।
ए, यो घरमा सबैभन्दा सोझी भनेको यही हो। ए, कुचनको बारेमा सम्पूर्ण जानकारी योसँग लिनु पर्यो।
नमस्ते नमस्ते। को हो तपाईँ? कहाँदेखि आउनुभएको? होइन, आजभोलि हाम्रो घरमा नयाँ नयाँ मान्छे देखिन्छन्।
म चाँदनी हो, अनि तपाईँहरूको दुःख कम गर्न आएँ कि?
के रे, हाम्रो दुःख कम गर्न आए कि रे?
हो नि, म यो घरमा काम गर्न आएँ कि। अब तपाईँहरूको काम सबै म गर्ने हो।
तपाईँले हाम्रो काम गर्ने हो भने हामी चाहिँ के गर्ने नि? पर्दैन गर्नलाई, जानुभयो हुन्छ।
त्यसो नभन्नु न, मैले तपाईँको बुढासँग एडभान्स लिइसकेँ। म त अब यहीँ काम गर्ने हो, यहीँ बस्ने हो।
ए, उहाँहरूले तपाईँलाई राख्नुभएको हो? त्यसो भए त मैले केही भन्न मिलेन, ठिकै छ।
आजभोलि त आफूलाई जे खानु मन लाग्यो पनि आफै बनाउनु पर्छ। त्यो भोला र शकुन्तलाको केही काम नलाग्ने भयो। जतिखेर पनि आफै घोटिनु परेछ। घरभरि यत्र मान्छे छन्, काम गर्ने बेला मैले गर्नुपर्छ। कति दुःख दिएको होला कि मलाई त। छ्या,
मामु किन एक्लै कराउनु भयो कि? बरु केही खानेकुरा छ भने दिनु न, मलाई कस्तो भोक लागिरहेछ।
अब नकराएर के गर्नु त? तिमीहरू खालि बस्ने मात्रै, यसो मम्मीलाई काम सघाइदिउँ, छिटो गरौँ, खाउँ भन्नु छैन, खालि मलाई मात्रै काम गराउँछन्।
ओहो मामु, कति गरेर कि तपाईँ? कहिलेकाहीँ तपाईँले बनाएको खाँदा पनि भइहाल्छ नि।
भयो भयो, धेरै ठुलो कुरा नगर। अझ कहिलेकाहीँ तपाईँले बनाएर खाए नि हुन्छ अरे, अनि सधैँ मैले बनाएर खाने होइन, बरु मैले चाहिँ भन्नु पऱ्यो कि कहिलेकाहीँ तैँले बनाएर खाँदै नि हुन्छ भन्नुपर्नेमा अझ उसको पो मलाई सुनाउँछ ल। अब त्यो भोला र शकुन्तले किचनमा पस्ने नै होइन, अब जहिले मैले बनाएर दिनु परेछ। अचम्म, चिया उम्लेर गइसक्यो।
ए ल ल मामु, धेरै नगर्नु, बरु छिटो चिया बनाउनु। अनि चियासँग खानुको लागि के चाहिँ छ मामु?
केही पनि छैन घरमा त, जा बरु गएर ब्रेड किनेर लिएर आइज, चिया पाक्न लगाइसक्यो।
ल ल हुन्छ, म ब्रेड लिएर आउँछु।
हेर न, अल्छी मान्दै हिँड्छ अझ त्यही पनि। यिनीहरूलाई त कसरी तलाउने होला? होइन, यो घरको मान्छे के भएका होलान्? मैले मात्रै काम गर्नुपर्ने, यत्र घरभरि मान्छे छन्, अचम्म के जहिले मैले काम गर्नुपर्ने। अब ऊ ब्रेड लिन त गयो नि, भोक लाग्यो भन्छ, उतै सबै खाइदिएर बाटो फेरि उतैबाट टाप बस्न बेर छैन यिनीहरूको त। भयो, जेसुकै गरौँ न, आफू चिया पकाइन्छ खाइन्छ। अब
एकतिर मोहिनी र मोहिनीको बुढाले मेरो कुरा मान्न छोडेका छन्, अर्कोतिर त्यो बाबा भैरवनाथ मेरो पिछा छोडेको छैन। हुँदा हुँदा यो घरसम्म आइपुग्यो। हिजो त्यो तालुक राम भेना बनाउँदा अगाडि नआइदिएको भए मैले त्यसलाई यो धरतीबाट उठाइदिन्थेँ। बाबा भैरवनाथ, आखिर तैँले जति नै कोसिस गरे पनि राजकुमारसँग भएको नागमणि त ए विश्रानीको हो। ए हे हे।
मोहिनी।
दिदी आउनु न बस्नु। लु दिदी,
हेर न नाटक पारे कि कति नै।
धेरै भयो नि त दिदीबहिनीको कुरा नभएको।
अँ साँच्चै तँ यहाँ नागमणि he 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 गरिरहेको थिइस् नि, के हो त्यो कुरा?
दिदी एउटा कुरा भन्छु ल, कसैलाई नभन्नु नि फेरि।
के कुरा? ल ल भन्दिनँ भन् त।
मलाई जादु टोना आउँछ कि अलिअलि। दिदी कसैलाई पनि नभन्नु ल, मैले विदेश गएपछि अलिअलि जादु टोना सिकेकी थिएँ कि, तर फेरि म बोक्सी होइन नि, फेरि मैले अलिअलि मात्रै सिकेकी हुँ।
होइन त पागल भइस् कि क्या हो? जादु टुना पो सिकेर आइ भन्छे, बिहान बिहानै भाङ खाएर आइस् कि क्या हो? भैँसीलाई घाँस मात्र खान आउँछ भन्थे, साँच्चीकै हो रहेछ।
दिदी तपाईँले पनि मलाई भैँसी भन्नुहुन्छ।
मैले भने होइन क्या, तेरो भिनाजुले त्यस्तै भन्नुहुन्छ।
हो दिदी, मलाई जादु टोना मन्त्र आउँछ। यदि मलाई जादु टोना नआउने भए नागनागीको बारेमा कसरी थाहा पाउँथे र तपाईँको बुहारी मनसाको बारेमा पनि मलाई कसरी थाहा भयो, त्यो तपाईँलाई राम्रोसँग थाहा होला। आखिर मोनिका हो, यो मोनिकालाई मजाकको बेलामा मजाक र सिरियसको बेलामा सिरियस कुरा गर्न आउँछ। र अहिले तपाईँ मसँग मजाक नगर्नुहोस्, किनकि यो मोनिका अहिले सिरियस मोडमा छ।
खै तेरो कुरा त मलाई विश्वासै लाग्दैन, म तँलाई कसरी विश्वास गरौँ भन् त मोनिका?
ल हेर्नुहोस् दिदी, तपाईँले अस्ति यो घरमा देखेको नाग यही नाग होइन जो तपाईँले आफ्नै आँखाले देख्नु भएको थियो। अब त विश्वास भयो होइन दिदी? ओहो दिदी, किन डराउनु भएको के? तपाईँले झन् खुसी हुनुपर्ने, तपाईँको बहिनीलाई जादु टोना आउँछ अनि हाम्रो काम छिटो छिटो सकिन्छ भनेर।
नडराएर के गर्नु त, किन खुसी हुनु म? हातमै साँप लिएर आइस्, कतै यो घरमा देखिएको साँप पनि तैँले लिएर आएकी त होइन?
म ताक्छु मुडो, बन्चारो ताक्छ घुँडो भनेको यही हो। म चाहिँ तपाईँको लागि झन् कता कताबाट ल्याएर विद्या देखाइरहेको छु, तपाईँ चाहिँ डराएर उल्टै मलाई नै दोष लगाउनु। त्यसरी मैले नाग यहाँ ल्याउन सक्ने भएको भए तपाईँलाई डस नलगाउँथे। यसरी हेरेर बस्थे। मलाई भैँसी भनेको, बङ्गुर भनेको, जलगैँडा भनेको थाहा छैन।
ठिक छ मोनिका, तैँले जादु टुना सिकेर आइस्, खुसी त लागेछ, तर हामीलाई चाहिँ केही पनि नगराए।
हँसुन्छु नि मेरो दिदी। दिदी त फेरि पनि डराउनु भयो। नडराउनु क्या, जिस्केको हो मोनिकाले।
मजाक नगर्नु मोनिका।
दिदी यो त भयो मोनिकाको मजाक। अब म सिरियस मोडमा जाँदैछु र यो घरमा भएको नागलाई तपाईँको अगाडि 2-3 दिनभित्र ल्याएर देखाइदिन्छु।
तैँले ठिक भनिस् मोनिका, अब त तँमाथि पनि शक्ति आइहाल्यो, मेरो काम गर्न झनै सजिलो हुने भयो। अब त मेरो झन् हिम्मत बढेको छ।
तैँले ठिक भनिस् मोहिनी, सजिलो त तँलाई होइन, सजिलो त यो बिश्रानीलाई भएको छ। तँलाई के लाग्छ मेरो जादुले तँलाई फाइदा हुन्छ? हुँदैन, बरु तेरो पागलपनले यो बिश्रानीलाई फाइदा हुन्छ।
मोहिनी, त अब यो बिश्रानीको नजरमा परिसकिस् अनि बिश्रानीको नजरमा जो पर्यो त्यो मर्यो। अब त पनि बिस्तारै बिस्तारै।
भोला, भोला, तिमी आयौ, ठिक गर्यौ। तिमीलाई एउटा कुरा भन्नु थियो।
हो र भूमि, मलाई पनि तिमीलाई एउटा कुरा भन्नु थियो भूमि, त्यसैले म हतार हतार गरेर तिमीलाई भेट्न आएको हुँ। तर यो कुरा राम्रो छैन भूमि, एकदमै चिन्ताजनक छ। खै कसरी भनौँ कसरी।
हँ, के कुरा हो भोला? तिम्रो कुरा सुन्दा त मलाई झन् बढी चिन्ता हुन लाग्यो।
हो भूमि, मैले हिजो दाईलाई घरमा अस्तिको घटनाको बारेमा सोधेको थिएँ। त्यसपछि उहाँले मलाई मेरो बारेमा धेरै कुरा भन्नुभयो। मलाई उहाँले भूमि, तर मलाई दाईले भनेको कुनै पनि कुराको महसुस नै भएको छैन। यदि म नागवंशको हो भने यो धरतीमा कसरी आइपुगेँ? के हो मेरो अस्तित्व? को हो मेरो असली बाबा आमा? मैले यो कुराको जानकारी लगाउनै पर्छ भूमि, पत्ता लगाउनै पर्छ। तर यसमा मलाई तिम्रो साथ पनि चाहिन्छ भूमि।
हँ, तिमी यो के भन्दैछौ भोला? मलाई पनि तिम्रो दाइले।
हँ, तिमी यो के भन्दैछौ भूमि? यसको मतलब तिमीलाई पनि दाइले मेरो बारेमा सबै कुरा भन्नुभयो? हेर भूमि, म को हुँ, कहाँबाट आएको हुँ र म नागलोकको हुँ अथवा यही पृथ्वीलोकको हुँ, मलाई केही पनि थाहा छैन। मलाई महसुस नै भएको छैन। मेरो असली आमा बुबा को हुनुहुन्छ त्यो पनि थाहा छैन। अब मैले आफ्नो बारेमा पत्ता लगाउनै पर्छ। यसमा मलाई तिम्रो साथ चाहिन्छ भूमि।
ठिक छ भोला, म तिम्रो हरेक कदममा साथ दिनेछु।
कहाँ मरेछ त्यो बिश्रानी? छठमा आउँछु भनेर आएकी होइन।
आए भैरवनाथ बाबा आए। अस्ति त तँ मेरो हातबाट बाँचेको थिइस्, आज तँलाई मेरो हातबाट कसले बचाउँछ?
बिश्रानी, धेरै नाच, अहिले रुनु पर्ला।
रुन यो बिश्रानीलाई होइन बाबा भैरवनाथ, रुन तँलाई पर्छ, त्यही पनि खुनको आँसु।
बिश्रानी।
बिश्रानीको नजरमा जो पर्यो त्यो मर्यो, त पनि मरिस् भैरवनाथ बाबा।
शकुन्तला, तिमीसँग एउटा कुरा गर्नु थियो।
भयो, मलाई तपाईँहरूको कुनै कुरा सुन्नु छैन। तपाईँहरूको मनमा के चलिरहेछ मैले सबै बुझेको छु।
शकुन्तला, तिमीले के भन्न खोजेकी?
मैले के भन्न खोजेको त्यो कुरा सबै तपाईँलाई थाहा छ। तपाईँहरू सबै मिलेर मेरो छोरालाई यो घरबाट निकाल्ने योजना बनाउँदै हुनुहुन्छ होइन?
तिमीले यो के भन्न खोजेकी? तिम्रो दिमाग त ठिक ठाउँमा छ।
मेरो चाहिँ होइन, बरु तपाईँहरूको दिमाग चाहिँ ठिक ठाउँमा छैन।
शकुन्तला!
नसालु धुन बज्यो, सारा माहौल सज्यो। हो नसालु धुन बज्यो, सारा माहौल सज्यो। एक्लो यो नागराजले नागिनको साथ खोज्यो। एक्लो यो नागराजले नागिनको साथ खोज्यो। परलोकमा पराई भए नि नागलोकको राजा, परलोकमा पराई भए नि नागलोकको राजा। यो धरतीमा आफन्त छैनन् एक्लो भयो आज। हो यो धरतीमा आफन्त छैनन् एक्लो भयो आज। हितको साथी पराई भयो, दो बाटोमा छोडी गयो। एक्लो बनै नागराजलाई नाता पनि तोडी गयो। एक्लो बनै नागराजलाई नाता पनि तोडी गयो। नागराज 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 नागराज।
ल हेर्नुहोस् दिदी, तपाईँले अस्ति यो घरमा देखेको नाग यही नाग होइन।
तिम्रो दिमाग त ठिक ठाउँमा छ?
मेरो चाहिँ होइन, बरु तपाईँहरूको दिमाग चाहिँ ठिक ठाउँमा छैन।
शकुन्तला,